सबै कमेन्टहरू पढ्छु अनि इन्स्टाग्राममा पनि भिडियोजहरू सधैँ हाल्दैछु, त्यहाँ पनि मलाई सपोर्ट गरिदिनुहोस् होला। ग्रो हुनु पुरा ट्राई गर्दैछु, सो प्लिज इन्स्टाग्राममा पनि मलाई फलो गर्नुहोस् होला। हुन्छ, अब कथातिर लागौँ। आजको कथाको नाम चाहिँ झ्याउकिरी र जुनकिरी। यो स्टोरी चाहिँ मैले सेभ the children भन्ने वेबसाइटबाट पाएको हो। औँसीको साँझ थियो। एउटा झ्याउकिरी कराई। ऊ कराउँदा अरू झ्याउकिरी पनि कराई। उसको भाइ भने कराएको थिएन। कहाँ गयो होला भाइ? ऊ त बिमारी थियो, त्यसैले कराउन सकेन कि? झ्याउकिरीलाई पिर पर्यो। झ्याउकिरीलाई देखेर जुनकिरी पनि आई। के भयो, किन पिर मानिरहेको छौ झ्याउकिरी दिदी? जुनकिरीले पिलिक पिलिक बत्ती बाल्दै आएर सोधी। मेरो भाइ हरायो, तिमीसँग त उज्यालो छ, हिँड न मेरो भाइलाई खोजौँ। झ्याउकिरीले आँसु पुछ्दै भनी। ठुलो आवाज गरेर बोलायो त भाइलाई? जुनकिरीले सोधी। बोलाए, तर भाइ बोलेन। साह्रै पिर मानी झ्याउकिरीले अघि नै डुल्न जाउँ भनेको थिएँ, तिमी मात्र जाऊ, म जान सक्दिनँ भन्यो। ऊ बिमारी छ, मैले उसलाई छोडेर जान नहुने। झ्याउकिरी असाध्यै रुन लागी। उसो भए हिँड, भाइलाई खोज्न जाउँ। जुनकिरी अघि लागि। झ्याउकिरी पनि पछि भाइलाई बोलाउँदै हिँड्न लागि। नजिकै बरपिपलको रुख थियो। रुखको वरिपरि खोजे। ए पक्क पक्क, तिम्रो उज्यालोले पिपलको रुखमा एउटा झ्याउकिरी देखेँ, त्यो मेरो भाइ हुन सक्छ। झ्याउकिरी उत्साहित भई उनीहरू त्यतैतिर लागे। नभन्दै त्यो झ्याउकिरी भाइ रहेछ। ऊ त्यहीँ आराम गरिरहेको रहेछ। झ्याउकिरी खुसी भई। धन्यवाद जुनकिरी बहिनी। झ्याउकिरी खुसी भएर गीत गाई। त्यसपछि झ्याउकिरीले गीत गाइरही, जुनकिरीले बत्ती बालिरही। हिजो आज पनि साँझ पक्क झ्याउकिरीले गीत गाउँछन्, जुनकिरीले बत्ती बाल्छन्। उनीहरू खुसी भएर नै होला कि। यो कथा चाहिँ छोटो थियो, तर तपाईँहरू राति सुत्ने बेलामा तपाईँलाई साथी चाहिन्छ।